प्रतिशतात्मक सोचहरू हटेन भनेर विक्रम सम्वत 1998मा जलसमाधि पनि लिनुभएको थियो। र यसरी गर्दै गर्दाखेरि 2051-52 कन्फ्युज भएँ सालमा नेपाल सरकारले 16 दिने अभियान सुरु गर्यो र 2075 सालबाट यो लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान चाहिँ क्रमशः हरेक वर्ष यही समयमा सुरु गर्दै आइरहेका छौँ। र यो कार्यक्रमको मुख्य उद्देश्य भनेको लैङ्गिकको आधारमा हुने हिंसालाई न्यूनीकरण गर्नु हो। अघि नै यहाँ पूर्व वक्ताहरूले भनिसक्नुभयो, लैङ्गिक हिंसा भनेको कति प्रकारका हुन्छन्, 5-6 प्रकारकै हुन्छन्, तर हामीहरूले चाहिँ सूचीकृत 5 प्रकारका गरेका छौँ। त्यसमध्ये पनि धेरै जस्तो हिंसा भनेको महिलामा नै हुने गर्छ। यद्यपि हिंसा त लिङ्गको आधारमा हुने भएको हुनाले पुरुषहरू पनि हिंसामा परेका छन् र धेरै जस्तो हिंसा महिलाहरूलाई नै हुन्छ। तर महिलाहरूलाई हुन्छ भन्दैमा पुरुषहरूबाट मात्र हुने होइन, त्यो हिंसा महिलाबाट पनि हुन्छ। यो कुरा हामीहरूले बुझ्न जरुरी छ। हामी यहाँ धेरै हुनुहुन्छ महिला, अघि 5 नम्बर वडा अध्यक्षज्यूले भनिसक्नुभयो, घरैबाट सुरु हुन्छ हिंसाको सुरुवात। एउटा महिलाले अर्को महिलालाई गर्ने हिंसा चाहिँ अहिले अलि धेरै नै छ। यद्यपि सामाजिक सञ्जालको कारणले हुने हिंसा पनि धेरै छन्। हामीहरूले सामाजिक सञ्जाललाई राइट प्रयोग नगरेर गलत तरिकाको प्रयोगले गर्दाखेरि पनि महिला हिंसाहरू धेरै हुने गरेका छन्। त्यस्तै स्थानीय तह विदुर नगरपालिकाले पनि महिला हिंसाको विरुद्ध धेरै कार्यक्रमहरू, अभियानहरू चलाइरहेका छन्। यो बाहेक पनि हामीहरूले चाहिँ यो 16 दिने जुन कार्यक्रम गर्छौँ, यो चाहिँ एउटा सबैलाई सचेत तुल्याउनुको लागि हामीले गऱ्यौँ, तर 16 दिन मात्र होइन, हामीले 365 दिन नै यो कार्यक्रम सञ्चालन गर्नुपर्छ। तपाईँहरूले यो विषयमा चाहिँ एकदम मनन गरेर ठाउँ ठाउँमा यो हिंसा भनेको के हो र हिंसालाई न्यूनीकरण कसरी गर्ने भन्ने कुरा तपाईँहरू नै लाग्नुपर्ने हुन्छ र तपाईँहरू मात्र होइन, हामी पनि लाग्छौँ यसमा भन्न चाहन्छु। विदुर नगरपालिकाले चाहिँ यो महिलाहरूलाई पनि हिंसालाई कम गराउनको लागि भनेर धेरैवटा कार्यक्रमहरू गर्दै गर्दाखेरि महिलाहरूको सशक्तिकरणका कार्यक्रमहरू पनि धेरै गरिरहेका छन्, होइन? त्यसबाट पनि महिलाहरूलाई जनजागरण पैदा होस् भनेर भन्दै म धेरै कुरा तपाईँहरू माझ राख्न चाहन्न। भन्दै म यो कार्यक्रमको सुरुवातको शुभकामना दिँदै तपाईँहरू सम्पूर्णलाई पुनः एकबद्धता अपनाई यो हिंसा विरुद्ध लाग्नको लागि अनुरोध गर्दै आफ्नो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद।